ज्योति मगरले लेखेको स्ट्याटसमा चाहिँ तपाईँको आपत्ति छैन?
ज्योति मगरको स्ट्याटसको विषयमा मैले समर्थन वा विरोध किन गर्नु पर्यो भने यो नजानी गाउँको बाटो सोध्दै खोज्दै।
नै त्यो शब्दहरू पढ्दाखेरि चाहिँ तपाईँलाई
अनि ठिकै हो, उनले भनेको कुरा ठिकै हो। जो मान्छे लाइमलाइटमा छैन, अट्र्याक्सनमा छैन, जो मान्छेलाई समाजले चिन्दैन, त्यसले यस्तै फन्डा गर्ने हो। म यो लोक सङ्गीत सम्बन्धी संस्थामा बसेका मान्छे चिन्छु, अधिकांश मान्छे त्यहाँ लोकगीतै गाउँदैन। के राणा शासन आया हो र गाउन नपाउने?
हुन्छ धमलालाई।
गद्दार हुन् ऋषि धमला, गद्दार, राष्ट्रद्रोही हुन्।
के प्रश्न सोध्ने तरिकामा गद्दार कि कस्तो तरिकाले गद्दार सोध्नु तपाईँ?
उनका गतिविधिले पनि राष्ट्रद्रोह गर्छ। लोक सङ्गीत प्रतिष्ठानको नाउँमा के को नाउँमा कारबाही गर्ने भए के गर्ने भए, यो एउटा हास्यास्पद प्रहसन पनि हो। गायकहरूको लागि पहिलो कुरो सङ्गठन होइन, सृजना हो। आज त हुँदा हुँदा दिपाश्री निरौला जस्तो एउटा ख्यातनाम कलाकारलाई उनले सोध्नै नहुने फाल। अब धमलाले प्याच्चै के सोध्छन्, एउटा अविवाहित नारीलाई, कलाकारलाई, इज्जतदार कलाकारलाई बडो बेइज्जतीको प्रश्न सोध्दै उनले केरकार शाखाको हवलदारभन्दा अत्यन्तै गए गुज्रेको शैलीमा प्रस्तुत हुन्छन्।
हजुर
उनले के सोध्छन्, तपाईँको दिपकराज गिरी छ, प्रेम सम्बन्ध कस्तो छ? को हो तपाईँ? एउटा विवाहित पुरुषसँगको प्रेम सम्बन्ध अविवाहित नारीको कस्तो छ भनेर सोध्ने गैर कानुनी, गैर सामाजिक। तपाईँको शारीरिक सम्बन्ध कससँग छ भनेर सोध्न मिल्छ? गर्नुभएको छ कि छैन त्यो सम्बन्ध भनेर सोध्न मिल्छ? यो कस्तो किसिमको निकृष्ट घटिया प्रश्न हो? होइन, सुन्नु न, त्यो त समाजले भन्ने हो नि त, समाजले आवाज उठाउनु पर्यो।
हजुर, 6 महिनासम्म।
तपाईँले अश्लील भद्दा गाउनुभयो, छाडा गीत गाउनुभयो, दोहोरो अर्थ लाग्ने गाउनुभयो। ए बाबा, यहाँ सोसियल मिडिया मात्रै होइन, फिल्ममा समेत छाडा शब्द प्रयोग गर्न थालिसके। ज्योति मगरको कुरा तपाईँलाई मन परेन भने तपाईँले डिस्कार्ड गर्ने एउटै तरिका छ, त्यो हो ज्योति मगरको कन्सर्टमा टिकट किनेर नहेरिदिनुहोस्, बस खेल खत्तम, नरह्यो बाँस नबज्यो बाँसुरी।
ए
जब ज्योति मगरको कार्यक्रममा खचाखच मान्छे छन्, यसको मतलब त ज्योति मगर अनुमोदित हुँदैछिन्। मैले भन्न खोजे विकृति विसङ्गति आदि इत्यादिको विषयमा राज्यले अनुगमन गर्ने हो, नियम बनाउने हो एउटा कुरो। राज्यलाई चासै छैन, ऊ कानमा तेल हालेर बसेको छ। ऋषि धमलाको मिडिया लाइसेन्स खारेज गराओस् त प्रेस काउन्सिलले, अनि यो राज्य रूपान्तरणको एउटा जङ्गी कदम चालिएछ भनौँला। पत्रकार भनेकै म ऋषि धमला भन्छन्, जबकि उनी पत्रकारै होइन, उनी अलपत्रकार हुन्। यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउनुपर्छ भन्ने घातक घटिया देशद्रोही अन्तर्वार्ता प्रसारण प्रकाशन गर्ने मान्छेको नाम हो मिस्टर ऋषि धमला। अनि नेपाल आमा खत्तम छ भनेर नेपाल आमाको नाममा अमत्कारी गाली गराएको होइन, त्यही इन्टरभ्यूमा त्यही मिडियामा नेपाल टुक्राउनु पर्छ भन्ने एकदमै देशद्रोही विषवमन गर्न लगाएको होइन। त्यस्तो कुरो कसैलाई सोध्नु पनि हुँदैन। उनको भिडियोको टाइटल के आउँछ? चीनको भण्डाफोर, भारतको काउन्टर। याद गर्नुहोला, हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। असंलग्न परराष्ट्र नीति पञ्चशीलता अन्तर्गत हामी कुनै छिमेकीतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। भारतको चाकडी गरेर चीनको भण्डाफोर भन्न पाइन्छ? अनि त्यसपछि यो को हो? यो एसटी मुनि भनेको एउटा मामुली प्रोफेसर हो। हेजिमोनी स्वीकार र उनी के लेख्छन्? एसटी मुनिले प्रचण्ड बाबुरामको किन गरे तारिफ, मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने। को हो यो? एसटी मुनिको मुखबाट नेपालमा राजा र फलाना आउँछन् कि आउँदैनन् भनेर नेपालको आन्तरिक मामिलाबारे हस्तक्षेप गराउने यो ऋषि धमला को हो? त्यही ज्योति मगरलाई याद गर्नुहोस् है, त्यही ज्योति मगरलाई उनले के सोध्छन् थाहा छ?
हजुर,
अनि तपाईँ विवाहित पुरुषसँग विवाह गर्नुहुन्छ कि अविवाहित रे? ए धमला यार भाइ, अरे भाइ दिमागको भेजा कहाँ गयो, के सोधेको?
के सोधे होला है? अविवाहितसँग त बिहे हुन्छ नि होइन र?
अनि कोसँग हुन्छ त? अविवाहित मान्छेको अविवाहितसँग नभएर नेपालको कानुन उल्लङ्घन गर्ने गरी गैर कानुनी र गैर सामाजिक प्रश्न सोध्ने अधिकार उनलाई कसले दियो?
त्यही भने
त्यसकारण ऋषि धमलामाथि अब एक्सन हुन्छ।
अब के हुन्छ?
र ऋषि अब दुईटा कुरा, एउटा कुरो उनी होइन हुन सक्छन्।
पक्राउ हुन्छ, पक्राउ हुन्छ नि धमला यो कुराले गर्दा चाहिँ। हालसालै ज्योति मगरले पनि केही स्ट्याटस लेख्नु भएको छ होइन, त्यो स्ट्याटस तपाईँले पढ्नुभयो कि पढ्नु भएन सर?
ज्योति मगरको स्ट्याटस मैले हेरेँ अथवा ज्योति मगरको स्ट्याटसको विषयमा चर्चा पनि पर्याप्त सुने।
हजुर हजुर
त्यसमा मेरो भनाइ के छ भने यसरी कारवाही गर्ने हो भने त नेपालको लोक सम्राट कुमार बस्नेतसम्म पुग्नुपर्ने हुन्छ।
हजुर।
सक्नुहुन्छ, हिम्मत र दम छ। उहाँलाई त देख्ने बित्तिकै गुरु गम्भीर मुद्रामा रहेका आदरणीय लेजेन्ड कुमार बस्नेत जहाँ उभिनुहुन्छ उहाँको वरिपरिका सबै मान्छे ब्लोरमा जान्छन्, धुमिल हुन्छन्। उहाँ वान म्यान आर्मीको रूपमा एउटा नयाँ स्तम्भको रूपमा, धर्राको रूपमा उभिनुहुन्छ। उहाँलाई चाहिँ गएर लम्पसार परेर साष्टाङ्ग दण्डवत गरेर तुमेव माता स पिता तुमेव भन्दै धुप हल्लाउने, अनि बराल भाइहरू, ज्योति मगर आदि इत्यादिलाई खेदो खन्नुपर्ने किन? मापदण्ड त सबैतिर एउटै लागु हुन्छ र, होइन र? एउटै लागु हुनुपर्ने हो नि त।
तपाईँले सङ्घ संस्थालाई कुरा गर्नुभयो।
अब यो अहिले लोक सङ्गीत सम्बन्धी सङ्घ संस्था छ, रमेश बिजीजी हुनुहुन्थ्यो, अहिले को हुनुहुन्छ? उहाँ मेरो मन परेकै मान्छे हो, असल हुनुहुन्छ। तर तर यो कसले यस्तो गरिरहेछ? लोक सङ्गीत प्रतिष्ठानको नाउँमा के को नाउँमा कारबाही गर्ने रे के गर्ने रे, यो एउटा हास्यास्पद प्रहसन पनि हो, यो नाटक पनि हो।
दोहोरी सङ्घको अध्यक्ष हुनुहुन्छ कि रिता थापा हुनुहुन्छ उहाँ होइन?
सुन्नु न, एउटा मलाई हाँस उठ्छ, तपाईँलाई दोहोरी सङ्घमा पदाधिकारी वा केन्द्रीय सदस्य राख्नु वा नराख्नु यो तपाईँ लोक गायक हुने वा नहुने हो र भने।
रिता थापा हुनुहुन्छ अध्यक्ष चाहिँ खासमा।
खै म त केही पदाधिकारी पनि छैन, केही छैन, मलाई राख्यो भन्दैमा ल मलाई एकछिनको लागि राख्यो त्यहाँ सल्लाहकार वा केन्द्रीय सदस्य वा पदाधिकारी बनायो, म गाउन सक्छु त? गायकहरूको लागि पहिलो कुरो सङ्गठन होइन, सृजना हो। र यो सङ्गठनको बलमा जो गायक बने होइन, कोही कोही मान्छे रहर पुरा गर्न युट्युब चलेन भने म्युजिक भिडियोतिर पनि हाम फाल्छन्, उहिले उहिले काण्ड निकालेर फलाना तिलाना ढिस्कानाको नाउँमा थुप्रो रकम उठाएको कुरा ढाकछोप गर्न तिनीहरू अनेक नाटक गर्छन्, तपाईँलाई थाहा छ होइन।
हजुर।
त्यस्ता ती अरेली काँडा जस्तो झुङ्गा भएका मान्छेहरूको भिडमा कसैले गलत डिसिजन गर्छ भने त्यसलाई स्याबास भन्ने चलन मेरो छैन।
त्यसो भए ज्योति मगरले लेखेको स्ट्याटसमा चाहिँ तपाईँको आपत्ति छैन?
ज्योति मगरको स्ट्याटसको विषयमा मैले समर्थन वा विरोध किन गर्नु पर्यो भने यो नजानी गाउँको बाटो सोध्दै खोज्दै होइन, ठिकै हो, उनले भनेको कुरा ठिकै हो।
नै त्यो शब्दहरू पढ्दाखेरि चाहिँ तपाईँलाई
जो मान्छे लाइमलाइटमा छैन, अट्र्याक्सनमा छैन, जो मान्छेलाई समाजले चिन्दैन त्यसले यस्तै फन्डा गर्ने हो। म यो लोक सङ्गीत सम्बन्धी संस्थामा बसेका मान्छे चिन्छु, अधिकांश मान्छे त्यहाँ लोकगीतै गाउँदैन, परिचितै छैनन्।
हजुर
अनि मैले नाम बिर्सेँ, ती बराललाई निकालेको रहेछ। अब होइन, अब गर्न पाउने नपाउने के राणा शासन लाग्यो हो र गाउन नपाउने?
हजुर, 6 महिनाकोसम्म त के गर्नै पाउनुहुन्न उहाँले,
उहाँलाई भन्नु पर्यो तपाईँ शील होइन, सुन्नु न, त्यो त समाजले भन्ने हो नि त, समाजले आवाज उठाउनु पर्यो।
रोक लगाइसक्यो त 6 महिनासम्म।
तपाईँले अश्लील भद्दा गाउनुभयो, छाडा गीत गाउनुभयो, दोहोरो अर्थ लाग्ने गाउनुभयो। ए बाबा, यहाँ सोसियल मिडिया मात्रै होइन, फिल्ममा समेत छाडा शब्द प्रयोग गर्न थालिसके। समाज कहाँबाट कहाँ पुगिसक्यो, इन्टरभ्यूहरू हेर्न नालायक छन्।
यसको मतलब ज्योति मगरले भन्न खोज्नुभएको चाहिँ आफूले पनि छाडा गीत गाउँछु होइन, अनि अरूले गाएको पनि समर्थन गर्छु भन्ने विचार उहाँको।
होइन, ज्योति मगरको बारेमा समाज अवेर हुनुपर्छ। ज्योति मगरको कुरा तपाईँलाई मन परेन भने तपाईँले डिस्कार्ड गर्ने एउटै तरिका छ, त्यो हो ज्योति मगरको कन्सर्टमा टिकट किनेर नहेरिदिनुहोस्, बस खेल खत्तम, नरह्यो बाँस नबज्यो बाँसुरी।
ए
जब ज्योति मगरको कार्यक्रममा खचाखच मान्छे छन्, यसको मतलब त ज्योति मगर अनुमोदित हुँदैछिन्। कहिलेकाहीँ स्टेजमा खुट्टा प्वाल पारेर होस् या जे गरेर होस्, उनले आफ्नो त्यो अजङ्गको शरीरलाई सदुपयोग त गरेकी छिन् नि। मेरो मावली, सुन्नुहोस् न, अब त्यो तपाईँकै भाषा म बोल्दिनँ, मेरो मावली देउपुर पनि जाने भएछन् उनी, नगरकोट तल, त्यहाँ गएर धुम मचाउने महोत्सव के छ, अब उनी हाई डिमान्डमा छिन्।
कन्ट्रोभर्सीमा पारेकी छिन् भन्नुहोस् न। ए अँ ए महोत्सववाला।
मैले भन्न खोजे विकृति विसङ्गति आदि इत्यादिको विषयमा राज्यले अनुगमन गर्ने हो, नियम बनाउने हो एउटा कुरो। राज्यलाई चासै छैन, ऊ कानमा तेल हालेर बसेको छ, गान्धीका तीन बन्दर जस्तो, बोल्दा पनि बोल्दैन, सुन्दा पनि सुन्दैन, अनि प्रतिक्रिया पनि जनाउँदैन। अनि त्यसपछि यो अननेसेसरी सङ्घ संस्था चाहिँ हिटलर नादिर शाही फरमान जारी गरेर बस्छ भन्ने बित्तिकै तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने, ए बाबा तपाईँले यस्ता कुरा गर्नुहुन्छ भने पहिलो प्रतिबन्ध ऋषि धमलालाई लगाउनु परेन भने, I have lots of evidence.
तर अहिले चाहिँ बढी चाहिँ गीतै नगाउने।
के सोधेको त्यस्तो प्रश्न? ल ऋषि धमलाको मिडिया लाइसेन्स खारेज गराओस् त प्रेस काउन्सिलले, अनि यो राज्य रूपान्तरणको एउटा जङ्गी कदम चालिएछ भनौँला। ती
यसको मतलब ऋषि धमलाले चाहिँ धेरै प्रश्न सोद्धाखेरि चाहिँ अलिकति उत्तेजित हुने टाइपको प्रश्न सोध्नुहुन्छ भन्ने टाइपको
होइन, त्यति मात्रै हो। तपाईँलाई तीनवटा इन्टरभ्यूको, केवल तीनवटा इन्टरभ्यूको म दृष्टान्त पेस गर्छु बहसको।
अहिले देखाउनुहुन्छ तपाईँले?
अब यो चिसो भनेकै कोका कोला भन्छन् उनी, चिसो त दहीमै पनि हुन्छ, उनीलाई थाहा छैन। पत्रकार भनेकै म ऋषि धमला भन्छन्, जबकि उनी पत्रकारै होइन, उनी अलपत्रकार हुन् र उनी फोहोर मैलाका कचरा डम्पिङ साइडमा आफूलाई परिणत गर्ने एउटा गद्दार मानिस हुन्। किनभने मैले उनलाई गद्दार कतिखेरदेखि मान्छु भने, गद्दार हुन् ऋषि धमला, गद्दार, राष्ट्रद्रोही हुन्।
गद्दारै मान्नुहुन्छ ऋषि धमलालाई? के प्रश्न सोध्ने तरिकामा गद्दार कि कस्तो तरिकाले गद्दार सोध्नु तपाईँ?
उनका गतिविधिले पनि राष्ट्रद्रोह गर्छ, उनको पत्रकारिताको नाउँको अवैधानिक गतिविधिले पनि त्यही सो गर्छ, किनभने उनी संविधानभन्दा माथि छन्।
कस्ता गतिविधि गर्छन् उनले चाहिँ? हजुर
तीन चारवटा कुरा, एउटा उनले प्रश्न सोद्धाखेरि, अब म दिपाश्रीकोमा एकछिनपछि आउँछु, त्यही उसलाई प्रश्न सोध्छन् उनले, जवाफ के दिन्छन् दुर्गा प्रसाईले भने, याद गर्नु होला, फेरि गिरिबन्धुको जग्गाभित्र दुर्गा प्रसाईको मेडिकल कलेज सञ्चालन हुँदै रहेछ।
हजुर।
अब अरूलाई बकबक गरेर आरोप लगाउने दुर्गा प्रसाईलाई भगवान्ले आफै दण्ड दिने भयो, फेरि सरकारीकरण भयो उनको पनि मेडिकल कलेज, सम्बन्धन पाए तर सरकारीकरण अब गर्नुहुन्छ कि गिरिबन्धुकै प्लटिङ 365 बिघा जग्गाभित्रकै संरचना रहेछ उनको त्यो, याद गर्नुहोला। हुन त उनको पनि के कुरा गर्ने, मेरी चेली भन्दै अस्ति बडो प्रफुल्ल मुद्रामा एकजना पाठक बहिनीलाई उनले
रमिता देखायो नि त।
तमासा गरेका थिए, स्वागत गरेका थिए। आज ती चेली उहाँ हिरासत जाँदा चुइक्क बोल्दैनन्। अब यस्तो पनि हुँदो रहेछ। प्रसङ्ग या दुर्गा प्रसाईको कुन थियो भने यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउनुपर्छ भन्ने घातक घटिया देशद्रोही अन्तर्वार्ता प्रसारण प्रकाशन गर्ने मान्छेको नाम हो मिस्टर ऋषि धमला। अरे भाइ ऋषि, यो के बिजोग हो?
तपाईँको भाइ ऋषि?
भाइ भनेको त अब हिन्दीमा भाइ भने दाइ पनि हुन्छ कि, बडे भाइ छोटे भाइ हुन्छ नि त।
ए हजुर हजुर
भनेको मतलब मभन्दा त दाइ नै छन् उनी, धेरै वर्ष होइन होला, उनले भनेअनुसार अलिकति वर्ष होला।
हजुर, 2-4 वर्ष
त उनलाई म अर्को प्रश्न सोध्छु, तपाईँले सिके राउतलाई यो प्रश्न राखेको होइन, अनि नेपाल आमा खत्तम छ भनेर नेपाल आमाको नाममा अमत्कारी गाली गराएको होइन, त्यही इन्टरभ्यूमा त्यही मिडियामा नेपाल टुक्राउनु पर्छ भन्ने एकदमै देशद्रोही विषवमन गर्न लगाएको होइन। त्यस्तो कुरो कसैलाई सोध्नु पनि हुँदैन। यदि कसैले बोल्यो भने किची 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 कैँचीले जस्तो, कैँचीले काटे जस्तो एडिट गर्नुपर्छ।
काट्नुपर्छ होइन?
जस्तो मैले देशद्रोही कुरा गरेँ भने नि, no mercy at all in the question of nation, याद गर्नुहोला। यसमा राष्ट्रको नेसनको कस्टमा कसैसँग सम्झौता हुँदैन। No mercy at all, no compromise, no consider, zero tolerance, यो कुरा ख्याल गर्नुहोला। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ। एउटा कुरो उनले देश विरुद्ध हलाहल कालको विष ओकल्ने हेरेर भटाभट कार्यक्रममा ल्याउँछन्, अन्टसन्ट प्रश्न गर्छन्।
तर तपाईँले देख्नुभयो नि होइन, ऋषि धमला त अनि बाहिर पनि जानुभयो, इन्डिया पनि जानुभयो होइन? इन्डिया गएर चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
अब भारतीय मादारीहरूले डम डम डम्बरू बजाउँछन्, उनी भालु नाच नाच्छन्, यो ठुलो कुरै भएन, बाँदर नाच नाच्छन्। ऋषि धमलाको तमासा हेर्दा पनि मलाई आफ्नै बाथरुममा गएर दुईचोटि बमिट गर्न मन लाग्छ कि।
नाजुक।
नाजुक खतम गए गुज्रेको तल्लो सी ग्रेडको। तपाईँलाई म भन्छु, एउटा तपाईँलाई म देखाउँछु। उनी सेभेन रेस कोर्स नजिकै पुग्छन्, शपथ ग्रहण नजिकै, मोदीको शपथ ग्रहण छ, नेपालको प्रधानमन्त्री पनि पुग्नु भएको छ।
हजुर,
उनको भिडियोको टाइटल के आउँछ? चीनको भण्डाफोर, भारतको काउन्टर। याद गर्नुहोला, हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। असंलग्न परराष्ट्र नीति पञ्चशीलता अन्तर्गत हामी कुनै छिमेकीतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। भारतको चाकडी गरेर चीनको भण्डाफोर भन्न पाइन्छ? अनि त्यसपछि यो को हो? यो एसटी मुनि भनेको एउटा मामुली प्रोफेसर हो, जो कुनै समय सिङ्गापुरमा राजदूत भएर एकचोटि गएका थिए। यिनको भारतीय सत्ता राजनीतिमा कुनै दखल पनि छैन, कुनै विशेष हैसियत पनि छैन। त्यस्ता मानिसबाट फेरि अङ्ग्रेजी त सखापै छ र अङ्ग्रेजी बोल्न जानेनन्। कुनै भारतीयले फर्र बोल्न जान्दछ भन्दैमा नेपालमा आएर नेपाली भाषामा कुनै प्रधानमन्त्रीलाई प्रश्न सोधे तपाईँलाई थाहा छ? छैन। तर यिनीहरू नाटक नौटङ्की गर्न सिपालु छन्। यो भाषिक औपनिवेशिकता के, भाषामा पनि औपनिवेशिकता भयो हो। त्यो हेजिमोनी स्वीकार र उनी के लेख्छन्? एसटी मुनिले प्रचण्ड बाबुरामको किन गरे तारिफ, मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने। को हो यो? एसटी मुनिको मुखबाट नेपालमा राजा र फलाना आउँछन् कि आउँदैनन् भनेर नेपालको आन्तरिक मामिलाबारे हस्तक्षेप गराउने यो ऋषि धमला को हो? यो सिधै देशद्रोह हो। एक त चीनको भण्डाफोर भनेर भन्ने उनको हैसियत के हो? मिस्टर धमला, तपाईँलाई म भन्छु, तपाईँका निकट अतीतमा आएका अनगिन्ती किस्साहरूको विषयमा म गइनँ। कैलाश सिरैयालाई काँधैमा बोक्नुभयो, त्यो विषयमा पनि म गइनँ। त्यसकारण आज त हुँदा हुँदा दिपाश्री निरौला जस्तो एउटा ख्यातनाम कलाकारलाई उनले सोध्नै नहुने फाल्तु प्रश्न सोधेर,
ए सेक्सको बारेमा कुरा गर्नुभएको छ उहाँले।
होइन सुन्नु न, यो निर्लज्ज प्रश्न होइन, पोर्नोग्राफिकल प्रश्न सोध्ने हैसियत उहाँले कहाँबाट प्राप्त गर्नु? छि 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 छि, घिन लागेर आउँछ, घिन लागेर आउँछ, लाज लागेर आउँछ। कुन्नी के जातिलाई भन्दा के जातिलाई लाज भने जस्तो अवस्था छ, देख्नेलाई लाज भने जस्तो। अब धमलाले प्याच्चै के सोध्छन्? एउटा अविवाहित नारीलाई, कलाकारलाई, इज्जतदार कलाकारलाई बडो बेइज्जतीको प्रश्न सोध्दै उनले केरकार शाखाको हवलदार भन्दा अत्यन्तै गए गुज्रेको शैलीमा प्रस्तुत हुन्छन्।
हजुर,
उनले के सोध्छन्? तपाईँको दिपकराज गिरीसँग प्रेम सम्बन्ध कस्तो छ? को हो तपाईँ? एउटा विवाहित पुरुषसँगको प्रेम सम्बन्ध अविवाहित नारीको कस्तो छ भनेर सोध्ने गैर कानुनी, गैर सामाजिक, असामाजिक प्रश्न सोध्ने अधिकार उनलाई कसले दियो? नम्बर एक। नम्बर दुई, दिपकराज गिरीको अँगालोभरिको धर्मपत्नी हुनुहुन्छ, उहाँको नाति समेत भइसक्यो। यस्तो फाल्तु प्रश्न गरेर उनले धमिलो पानीमा माछा मार्न किन खोजे? त्यति मात्रै होइन, याद गर्नुहोला, उनले तपाईँको शारीरिक सम्बन्ध ककससँग छ भनेर सोध्न मिल्छ? गर्नुभएको छ कि छैन त्यो सम्बन्ध भनेर सोध्न मिल्छ? यो कस्तो किसिमको निकृष्ट घटिया प्रश्न हो। त्यति मात्रै होइन, त्यो कानमा मुन्द्रा लगाउने जगल्टा पाल्ने एकजना द्वन्द्व निर्देशक हुनुहुन्छ नि,
राजेन्द्र खड्की।
उहाँलाई के सोध्नु भएको थियो? नेपालको कानुनले वर्जित गरेको एकसाथ दुईवटा विवाह गर्न पाइँदैन भन्ने उहाँलाई थाहा छ कि छैन? पहिलो कुरो। दोस्रो कुरो, उहाँ अलरेडी विवाहित मान्छेलाई उहाँले के सोध्नुहुन्छ, अब तेस्रो विवाह गर्नुहुन्छ कि हुँदैन भनेर। जब कि उहाँको पारिवारिक निजी जिन्दगीमा हस्तक्षेप भयो कि भएन? नेपालको कानुनले तेस्रो विवाह गर्ने अनुमति नै दिँदैन।
दिपालाई भनेको
होइन, त्यो उसलाई के राजेन्द्र खड्की होइन, त्यस्ता त्यस्ता फाल्तु प्रश्न सोध्ने, वाहियात प्रश्न सोध्ने।
ए राजेन्द्र खड्कीलाई।
अनि त्यसपछि त्यति मात्रै होइन, राजेन्द्र खड्कीलाई अरू युवतीसँग विवाह उत्तर सम्बन्ध राख्नु भएको छ कि छैन विवाहपछि भनेर सोध्छन्। यो कस्तो निकृष्ट गए गुज्रेको प्रश्न। तपाईँलाई त्यही प्रश्न सोध्यो भने तपाईँका निजी जिन्दगीमाथि पनि मान्छेले निजी निन्दो चर्चो गरेका होलान्। म गर्दिनँ, किनभने एलिजा बहिनीप्रति मेरो सद्भावना छ, उहाँ असल नारी हो, प्रशंसा गर्छु। अनि त्यही ज्योति मगरलाई याद गर्नुहोस् है, त्यही ज्योति मगरलाई उनले के सोध्छन् थाहा छ?
हजुर,
अनि तपाईँ विवाहित पुरुषसँग विवाह गर्नुहुन्छ कि अविवाहित? ए धमला यार भाइ, अरे भाइ दिमागको भेजा कहाँ गयो, के सोधेको?
के सोधे होला है? अविवाहितसँग त बिहे हुन्छ नि होइन र?
अनि कोसँग हुन्छ त? अविवाहित मान्छेको अविवाहितसँग नभएर नेपालको कानुन उल्लङ्घन गर्ने गरी गैर कानुनी र गैर सामाजिक प्रश्न सोध्ने अधिकार उनलाई कसले दियो?
त्यही भने
त्यसकारण ऋषि धमलामाथि अब एक्सन हुन्छ।
अब के हुन्छ?
र ऋषि अब दुईवटा कुरा, एउटा कुरो उनी होइन हुन सक्छन्, किनभने 2009मा एउटा घटना घटेको थियो सन् 2009मा कि काठमाडौँ केन्द्रित आतङ्कवादी समूह जसको नाममा 3 जना मान्छेको ज्यान लिएको, करोडौँको चन्दा उठ्तीपुर्ती गरेको, हतियारको कारोबार गरेको आरोप थियो।
पक्राउ हुन्छ, पक्राउ हुन्छ नि धमला यो कुराले गर्दा चाहिँ हो। हजुर,
त्यो भूमिगत समूह, मधेस केन्द्रित भूमिगत समूह हो। त्यो भूमिगत समूहको एकजना मान्छे गिरफ्तार हुन्छन् र तिनले बयान दिन्छन्, हामीलाई हतियार लुकाइदिए बापत, माल आदान प्रदान गरे बापत ऋषि धमलालाई हामीले दसौँ लाख दिएका छौँ भनेर त्यतिखेर भनेपछि प्रचण्डको सरकार थियो, 66 सालको यानि कि 2009 सनको कुरा हो। त्यतिखेर ऋषि धमला गिरफ्तार हुन्छन्, तर गिरिजाप्रसाद कोइराला र देशी विदेशी शक्ति केन्द्रको आधारमा उनी छुट्छन्। त्यो छुट्ने अवस्थै थिएन। त्यस कारणले गर्दाखेरि ऋषि धमला असामाजिक पनि छन्, रहस्यमय छन् र यिनले देशद्रोह गरेका छन् र यिनले आफूले देशद्रोह हो त्यो, देश टुक्राउनु पर्छ भन्ने आशयको इन्टरभ्यू दिनु अनि चिनको भण्डाफोर गर्नु, नेपालको आन्तरिक मामिलामा विदेशी मार्फत हस्तक्षेप गराइ माग्नु भनेको देशद्रोह हो।
देशद्रोह नै हुन्,
सिधा सिधा कुरा म तपाईँलाई भन्छु। त्यसकारण अर्को कुरो, प्रेस काउन्सिलले जारी गरेको एउटा कोड अफ कन्डक्ट नियम योग्यताको लिस्ट छ, त्यसमा कमसेकम पत्रकार हुन you should complete your SLC कमसेकम।
योग्य हुनुहोस्, दिनुहोस्, पास गर्नुहोस्,
हामीले त ब्याचलर हुनुपर्छ भनेको, तर एसएलसी त्यसले राखिदिएको छ प्रेस काउन्सिल।
8 क्लास मात्र होइन त
उहाँको 8 क्लासभन्दा माथिको सर्टिफिकेट सो गर्नु पर्यो, होइन भने उहाँको स्वतः मिडिया लाइसेन्स खारेज हुन्छ। यी यावत विषय लिएर हामी प्रेस काउन्सिलदेखि हामी अदालत जान्छौँ।
जानुहुन्छ।
रवि लामिछानेलाई सिद्धाउँछु भन्ने सैतानी कसम खाने कैलाश सिरोहियाका ठ्याक्कै मित भाइ जस्ता बनेका ऋषि धमला अब तपाईँमाथि हमला गर्ने अधिकार नेपाली जनताको छ, म यही भन्छु।
हस्, thank you so much sir.
Thank you.